यो सारा ब्रह्माण्डमा मेरो राज चल्छ अब। यो पृथ्वी अनि यो धर्म सबलाई दण्ड दिएर मैले आइसके। यो धर्मका चार खुट्टाहरू, तीन खुट्टाहरूलाई मैले भाँचिदिइसके। अब एक खुट्टामा उभिएर बसेको छ यो धर्म। अब यो सारा ब्रह्माण्डमा, सारा संसारमा मात्र मेरो युग रहन्छ, कलियुगको शासन। ए मनुष्य हो, यो युगमा तिमीहरूले पाप गर्नेछौ, पाप। जहाँ पाप हुन्छ त्यहाँ कलियुग, यो कली प्रसन्न रहनेछ। मलाई प्रसन्न पार्ने इच्छा छ भने मलाई प्रसन्न पार्नको लागि पाप गर, अरूको कुहरो गर, दमन गर, काटमार गर, अनि मात्र यो कली प्रसन्न रहन्छ।
धेरै समय भयो मैले यस राज्यको राजपथ छोड गरेको पनि।
मेरो युगमा कसैले धर्म गर्ने चेष्टा गरेमा ती धर्मात्माहरूलाई दण्ड मिल्नेछ, दण्ड।
आज मेरो राज्यमा प्रजाहरू कतै दुखी त भएका छैनन्। स्वयं राजा भएर प्रजाहरूको संरक्षण गरिन भने राजा हुनुको कुनै औचित्य रहँदैन। एकपल्ट राज्यको परिभ्रमण गर्नेछु।
हे प्रजा हो, आजदेखि तिमीहरू मेरो प्रजाहरू हौ, म तिमीहरूको राजा। मलाई प्रसन्न पार्नको लागि तिमीहरूले पाप गर्नुपर्छ, पाप।
मेरो राज्यमा यो अट्टहास कुन चाहिँ दुष्टको आगमन भयो? आज गौ माताहरूलाई दुःख दिइरहेको कुन चाहिँ दुष्टले मेरो राज्यमा आक्रमण गर्दैछ?
यही राज्यमा
निरीक्षण गर्नेछु।
यो राज्य, यो राज्यको पनि राजा भएमा।
यो काल पुरुष मेरो राज्यमा यो अट्टहास! अरे दुष्ट, को होस् त मेरै राज्यमा आएर यो अट्टहास? के देख्दैछु यो?
ए को होस् त, किन आइस?
मेरै राज्यमा आएर मलाई को होस् भन्दैछ?
ए मूर्ख, यो राज्यको राजा त म हो।
अरे दुष्ट, कहिलेदेखि त यो राज्यको राजा भइस?
जहाँ मेरो पाइला पर्छ नि त्यो दिनदेखि त्यो राज्य मेरो हुन्छ, बुझिस्?
अरे दुष्ट, असम्भव।
यो राज्य त मेरो हो।
बस,
जहाँ पाइला टेक्छ त्यो राज्य मेरो हुन्छ।
यो असम्भव छ। जबसम्म म यो राज्यमा रहन्छु तबसम्म हिजो पनि यो राज्य मेरो थियो, आज पनि मेरो छ र भोलि पनि मेरो रहन्छ, बुझिस्?
हिजो थियो होला तेरो राज्य, तर आजदेखि यो राज्य मेरो भएको छ।
असम्भव, कदापि पनि हुन सक्दैन।
जसलाई तैँले आफ्नो प्रजा मानिरहेको छस् नि, ती त मेरा दासहरू भइसके।
बस, मेरै राज्यमा आएर म माथि यस्तो शब्द बोल्दैछस् तैँले?
ए मूर्ख,
मलाई चिनेको छस् तैँले?
को होस् त, आफूले आफैलाई राजा भन्ने त को होस्?
मेरो परिचय जान्न चाहन्छस् छैन?
अवश्य को होस् चिनाउन।
ध्यान दिएर सुन। पाण्डव वंशीय युधिष्ठिर नाति अभिमन्यु पुत्र चक्रवर्ती सम्राट राजा परीक्षित यस राज्यको राजा भनेको मै हो, बुझिस्?
परीक्षित अर्थात् यो राज्यको राजा।
हो हो,
मूर्ख, त त साह्रै मूर्ख रहेछस्।
तैँले मलाई चिनेनस् होला। म को हो थाहा छ तँलाई?
को होस्?
हेर, आकाशमा मडारिरहेको कालो बादल अनि यो धरतीमा पाप व्याप्त भइरहेको छ नि, त्यसैको पिता, युगहरूको राजा महाराज कली हो म, कली। महाराज कली जहाँ पुग्छ नि, त्यो राज्य कलीको राज्य हुनेछ, कली राज्य।
बस, यो असम्भव छ। बरु तुरुन्त यो राज्य छोडेर गइहाल, होइन भने तँलाई दण्ड दिनेछु, बुझिस्?
दण्ड?
हो।
दण्डको कुरा गर्दैछस् परीक्षित?
अवश्य पनि।
म जस्तो चक्रवर्ती राजा, म जस्तो शक्तिशाली राजा, आयुले पूर्ण भएको राजालाई दण्ड दिन सक्ने सामर्थ्य के छ तँमा?
मेरो सामर्थ्य
कति छ तेरो आयु?
ठिक छ, ध्यान दिएर सुन। मेरो आयु 60 वर्षको छ, 60 वर्ष।
सुन्यौ प्रजा हो, तिमीहरूको राजाको आयु जम्मा 60 वर्षको छ। अझ 60 वर्ष जब आयु हुनेले म जस्तो महाराजसँग दण्डको कुरा गर्दैछस्। तँलाई थाहा छ मेरो आयु कति छ?
भन्, म जान्न चाहन्छु तेरो आयु पनि।
सुन, मेरो आयु 4,32,000 आयु छ मेरो, 4,32,000 वर्ष। जब 60 वर्ष आयु हुने यो राज्यको राजा 4,32,000 वर्ष हुने राजा हुन्छ कि 60 वर्ष हुने?
तँलाई तेरो आयुको यत्रो घमण्ड छ होइन दुष्ट? मेरै राज्यमा आएर आफ्नो घमण्ड देखाउँदैछ।
हवस्।
तँ यत्तिकै जानेवाला त छैनस्, भन् के चाहन्छस्?
युद्ध।
बस। मेरो मनकै कुरा युद्ध त चाहन्छस्, तर एउटा कुरा ध्यान दिएर सुन।
युद्ध। अवश्य।
एउटै राज्यमा दुई दुईवटा राजा असम्भव छ।
म पनि त्यही भन्दैछु।
त्यसैले जसले यो युद्धमा विजय हासिल गर्नेछ, यस राज्यको राजा उही घोषित हुनेछ। जसले पराजय भोग्नेछ, तुरुन्त यो राज्य छोडेर जानेछ। मन्जुर छ तँलाई?
आहा, म पनि यही शर्त राख्ने सोचेको थिएँ। मेरो पनि शर्त यही हो, जसले युद्ध विजय गर्नेछ त्यो यो राज्यको राजा बन्नेछ र जसले युद्धमा पराजित हुनेछ परीक्षित, त्यो यो राज्य छोडेर।
त्यसो भए विलम्ब किन? युद्धको लागि तयारी हो।
अवश्य। युद्धको लागि म तयारी छु बा परीक्षित। आइज, मसँग युद्ध गर। महाराज कलीसँग युद्ध।
आइज।
आइज परीक्षित। म युद्ध गर्छु तँसँग। आइज। आइज। आइज।
अरे दुष्ट, अब मर्नको लागि तयारी हो, तेरो आयु समाप्त भएको छ। आइज। तँ अब बाँच्ने छैनस्, बुझिस्?
महाराज, महाराज, क्षमा पाऊ महाराज, क्षमा पाऊ।
अरे दुष्ट, अब अघिको शर्त अनुसार जसले पराजय भोग्नेछ, तुरुन्त यो राज्य छोडेर गइहाल्नेछ। गइहाल यो राज्य छोडेर।
महाराज, हजुर त साँच्चै चक्रवर्ती महाराज हुनुहुँदैछ। यो सारा राज्य उत्तरमा हिमालयदेखि दक्षिणमा गङ्गा सागरसम्म सबै हजुरकै राज्य छ महाराज।
बल्ल थाहा पाइस् छैन तैँले?
म कहाँ जाउँ महाराज? महाराज,
अघिसम्म त आयुको घमण्ड गरेर यत्र तत्र सर्वत्र मेरै राज्य भन्दै थिइस्, अब थाहा पाइस् छैन? त्यसैले तुरन्त गइहाल यो राज्य छोडेर।
महाराज, म शरणमा परेको छु महाराज। शरणमा परेकोलाई मरण नदिनुहोस्। म पनि हजुरकै प्रजा हुँ। मलाई पनि कुनै बस्ने स्थान दिनुहोस् महाराज।
ठिक छ,
हजुरले जहाँ भन्नुहुन्छ म त्यहीँ बस्छु महाराज।
शरणमाला आएकालाई मरण दिन हुँदैन, यो क्षत्रियको धर्म हो।
हो महाराज,
त्यसैले तँलाई प्राणदान दिनेछु, तर पनि आजदेखि उपरान्त मैले भनेको यथास्थानमा बस्नुपर्नेछ। मन्जुर छ तँलाई?
महाराज, हजुरले जहाँ भन्नुहुन्छ म त्यहीँ बस्नेछु महाराज। हजुरले जहाँ भन्नुहुन्छ त्यहीँ बस्छु।
त्यसो भए ध्यान दिएर सुन। घृतम पानम स्त्रिया सुन यत्र धर्म चतुर्विध। जहाँ दूध क्रीडा यानि कि जुवा तास आदिको खेलबाड हुन्छ, आजदेखि उपरान्त तैँले त्यहीँ गएर बस्नुपर्नेछ।
महाराज, यस्तो यस्तो दुर्गन्धित स्थान।
अनि अर्को स्थान सुन, जहाँ मदिरा पान धुम्रपान आदिको कर्म हुन्छ त्यहाँ पनि तेरो वास हुनेछ।
महाराज,
जहाँ काटमार चोरी डकैती लुटपाट आदिको कर्म हुन्छ त्यहाँ पनि तेरो वास हुनेछ। जहाँ देह व्यापार स्त्री गमन आदिको कर्म हुन्छ त्यहाँ पनि तेरो वास हुनेछ। तुरन्त गइहाल्यो राज्य छोडेर।
महाराज, महाराज, हजुरले दिनुभएको चारै स्थान साह्रै दुर्गन्धित भयो। मेरो लागि पनि एउटा भने पनि उचित स्थान दिनुहोस्।
अरे प्रजाहरू, सुने होइन तिमीहरूले? देख्दैखेरि कालो कलौटी अनि घिन लाग्दो व्यवहार हेऱ्यो त्यस्तै छ। तेरो लागि राम्रो स्थान, राम्रो स्थान पाउनको लागि त कुनै राम्रो गुण पनि हुनु पर्यो, कुनै राम्रो कर्म पनि हुनु पर्यो।
हो महाराज।
के छ तमा राम्रो गुण बता मलाई।
महाराज, ममा पनि एउटा सुन्दर गुण छ महाराज।
तमा पनि राम्रो गुण छ बता,
हो महाराज, एउटा सुन्दर गुण छ महाराज।
भन्।
यत्फलं तपसा नास्ति न योगेन समाधिना तत्फलं लभते सम्यक कलौ केशव कीर्तनात्।
स्याबास,
महाराज, जुन फल सत्य त्रेता र द्वापर युगमा योग ध्यान र तपस्याबाट मिल्दैन थियो महाराज, त्यो फल मात्र मेरो युगमा भगवानको नाम सङ्कीर्तनले मिल्नेछ महाराज। एउटा सुन्दर गुण त छ नि ममा। यही गुणलाई मध्यनजर गर्दै एउटा सुन्दर स्थान दिनुहोस् महाराज।
ठिक छ कली, तमा सबै दुर्गुणै दुर्गुण भए पनि आज एउटा राम्रो गुण रहेछ, त्यसैले तँलाई म एउटा राम्रो उचित स्थान प्रदान गर्नेछु।
अवश्य बाचा गर्नुहोस् महाराज।
भन्, के चाहन्छस्? बाचा भयो भन्।
महाराज, यो युगका मनुष्यहरूलाई सबैभन्दा मनपर्ने वस्तु भनेको सुन हो। सुन। महाराज, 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 दिनुहुन्छ भने मलाई सुवर्ण अर्थात् सुनमा बास दिनुहोस् महाराज।
सुवर्ण सुनमा त साक्षात् श्री हरिनारायणको वास हुन्छ, तर पनि मैले वाचा गरिसकेको छु।
हो महाराज, हो महाराज, बाचा।
सुवर्णमा त तेरो वास हुनेछ, तर कस्तो खालको सुवर्णमा? कुकर्मबाट आर्जेको धन सम्पत्तिले किनेको सुवर्णमा तेरो वास हुनेछ। अर्कालाई ठगेर चोरेर अनि लुटेर ल्याएको सुवर्णमा तेरो वास हुनेछ। गइहाल अब यो राज्य छोडेर।
महाराज, चोरेर ल्याए पनि लुटेर ल्याए पनि सुन त सुनै हो महाराज।
ल गइहाल त्यसो भने।
महाराज, सुनमा, सुनमा मेरो बास, सुनमा महाराज, सुनमा,
गइहाल यो राज्य छोडेर तुरुन्त अब।
सुनमा, सुनमा मेरो बास, सुनमा, अब सुनमा बस्छु र
अरे प्रजाहरू, सुन्यो होइन तिमीहरूले? एउटा कालो पुरुष यानि कि कलीले त एउटा राम्रो कर्म कलौ केशव कीर्तनाथ, भगवानको नाम गुणानुवाद गाउन राम्रो कर्म लिएर आएको छ भने हामी त मनुष्य हौँ। मनुष्य भएर जन्मेर जीवनमा सत्कर्म गरेनौँ, भगवानको भजन गरेनौँ, कीर्तन गरेनौँ, दान पुण्य गरेनौँ भने मनुष्य हुनुको कुनै अर्थ रहन्न। त्यसैले मनुष्य भएर जन्मेपछि सत्कर्म गर, राम्रो गर, भजन कीर्तन गर, अर्काको सेवा गर, परोपकार गर, यसमै तिमीहरूको भलो हुनेछ। कलियुग केवल नाम आधार, कलियुगमा केवल भगवानको नाममा यो संसार अडिएको छ। त्यसैले भगवानको नाम लियो भने अवश्य पनि कल्याण हुनेछ। यो राज्यमा यस्ता दुष्ट पुरुषहरूको आगमन भयो भने चक्रवर्ती सम्राट राजा परीक्षित हाजिर हुनेछ। अहिले म अब शिकार गर्नको लागि जङ्गलतिर लागेँ। आज धेरै समय भयो, यो मनमा किन व्याकुल व्याकुल छाएको छ? आजसम्म जङ्गलमा शिकार गर्न मन नलाग्ने मलाई यो के खालको इच्छा जागेको छ? तर पनि आज जङ्गल शिकार खेल्नको लागि जानेछु। ओहो, बिहानदेखि दरबारबाट निक्लेको यो टन्टलापुर घाम अनि यो घनघोर जङ्गल, तर अहिलेसम्म एउटै शिकार हात परेको छैन। अझै पनि प्रयास गर्नेछु। हो, आज यतिका बेरसम्म पनि एउटै शिकार हातमा परेन। धेरै समयपछि मनमा एउटा नयाँ इच्छा जागेर यो जङ्गलतिर आएको थिएँ। आज एक मुठी जल पिउन पाए पनि यो मनमा कति शान्ति हुन्थ्यो। ओहो, साह्रै गाह्रो भयो। यता कतै ऋषिको कुटी जस्तो लाग्दैछ। ओमकारको ध्वनि आइरहेको छ। एकपल्ट गएर ओहो, यी मुनिवरको कमण्डलुमा भरि जल रहेछ। पक्कै पनि कृपा गरे भने मेरो प्यास मेटिनेछ। एकपल्ट आग्रह गर्नेछु। गुरुवर प्रणाम, मुनिवर प्रणाम, प्रणाम मुनिवर। होइन, समाधिमा हुनुहुन्छ जस्तो छ। एकपल्ट अलि छेउमै गएर बोलाउनु पर्यो। मुनिवर, ऋषिवर, हे ऋषिवर, मुनिवर, हे ऋषिवर, राम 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 राम। आफ्नै देशको राजा चक्रवर्ती सम्राट राजा परीक्षित आएर बारम्बार बोलाउँदा पनि एक मुठी जलको अभिलाषा लिएर आएको ढोङ गरेर जब ध्यानमा बसेका छौ होइन? चक्रवर्ती सम्राट राजा परीक्षितको यति ठुलो अपमान, मेरी राज्यको नुन खाएर आज म माथि ठुलो अपमान गर्यौ ऋषि तिमीले। यसको परिणाम अवश्य पनि राम्रो हुने छैन। आज जिउँदो भएर पनि मरेको जस्तो व्यवहार गर्दैछौ। तिमीलाई कस्तो दण्ड दिनुपर्छ त्यो मलाई पनि थाहा छ। यही मरेको सर्प लगाएर लगाइदिनेछु गलामा, अनि थाहा पाउनेछौ चक्रवर्ती राजा परीक्षितको यो अपमान। दुष्ट ऋषि, यस्ता ऋषिहरू मेरो राज्यमा आउनु पनि कदापि पनि राम्रो मान्दिन। दुष्ट ऋषि।
पिताजी, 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 हजुरको गलामा मरेको सर्प। पिताजी, कुन दुष्टले यो दुस्साहस गर्यो जसले मेरो पिताको गलामा मरेको सर्प लगाइदिएको छ, अब त्यसलाई श्राप दिनेछ। जसले मेरा पिताजीको गलामा मरेको सर्प लगाइदियो, त्यसलाई पनि आजको 7 दिनमा तक्षक नागले डसेर मृत्यु हुनु परोस्। पिताजी उठ्नुहोस्, पिताजी उठ्नुहोस्, पिताजी, पिताजी, पिताजी उठ्नुहोस् पिताजी।
बाबु, के भयो? किन रोइरहेका छौ बाबु? बताऊ।
पिताजी, पिताजी, हजुरको गलामा मरेको सर्प पिताजी।
बाबु, के फरक पर्यो त? आखिर यो मरेकोले के नै गर्छ र बाबु? जे गर्छ जीवितले गर्छ। यो मरिसकेकोसँग किन आफ्नो बल खेर फाल्दैछौ बाबु?
होइन पिताजी, हजुर साधनामा बसेको बेलामा हजुरको अपमान गरेर जसले गयो एक ऋषिको घोर अपमान हो पिताजी। तर धन्य नमान्नुहोस् पिताजी, जसले हजुरको गलामा मरेको सर्प लगाइदियो त्यसलाई पनि मैले सजाय दिइसकेको छु पिताजी।
यो के भन्दैछौ? कस्तो सजाय दियो तिमीले?
पिताजी, जसले हजुरको गलामा मरेको सर्प लगाइदिएको छ त्यो दुष्टलाई आजको 7 दिनमा तक्षक नागले डसेर मृत्यु हुने श्राप दिएको छु पिताजी मैले।
बाबु, तिमी यसरी किन क्रोध उत्पन्न गर्दैछौ बाबु? ओहो, तिमीले भुल गर्यौ बाबु। कसलाई श्राप दिएछौ? पख, म ध्यान दृष्टिले हेर्नेछु। ओहो बाबु, तिमीले त हाम्रै राज्यका राजा चक्रवर्ती सम्राटलाई श्राप दिएछौ बाबु।
पिताजी, चाहे जोसुकै होस्, गलत गरेपछि सजाय भोग्नुपर्छ पिताजी। मैले जानी अनजानी जान अन्जानमा श्राप त दिइसकेँ, अब के हुन्छ पिताजी?
हेर बाबु, तिमी ब्राह्मण पुत्र हो। हेर, आखिर यो मरेको सर्पले मलाई के नै गर्थ्यो र? तर हेर, तिम्रो एक श्रापले गर्दाखेरि राजाको मृत्यु हुने भयो। अब यसमा क्रोध गरेर केही पनि हुने छैन। हेर, गोमुखी नाम गरेको शिष्यलाई बोलाऊ अनि मर्नेवाला व्यक्तिले अन्तिम समयमा गर्नुपर्ने कर्महरू के के हुन् ती सम्पूर्ण कर्महरू चक्रवर्ती सम्राटलाई बताइदेऊ बाबु। जाऊ जाऊ, गोमुखीको साथमा लागेर जाऊ, जाऊ बाबु।
हुन्छ पिताजी, जो आज्ञा पिताजी। म अहिले नै गएर मेरो मित्रलाई लिएर गएर अबको 7 दिनमा तक्षक नागले डसेर मृत्यु हुने श्राप परेको छ, आफ्नो कल्याणको मार्ग अपनाउनु भनेर भनिदिनेछु पिताजी।
अवश्य पनि बाबु, जाऊ। बालकहरू पनि कति चाँडै क्रोधमा उत्पन्न हुन्छन्, आफ्नो रिस कति चाँडै देखाउँछन्। हेर, यति सानो गलतले गर्दाखेरि सम्राटमाथि यति ठुलो श्राप। ठिक छ, म पनि जान पर्यो र केही उपायहरू राजालाई बताउने छु।
जय बोलो गौरी शंकर भगवान को।